टक्कसँग ल आजको कार्यक्रम सुरु भयो र तपाईँहरूलाई आजको मुकबाङ भिडियो मार्फत चाहिँ हाम्रो खसीको भुटन ल्याएर आएको छु। आज यसरी तयारी अवस्थामा रहेको छौँ हामी।
बाहिरदेखि केही हुँदैन कि।
ल यहाँ नानीहरूले त खै के के खाँदैछन्। ल हो, आर्जुले देखाउन थाल्यो। ल ल ए के देखाएको, मासु देखाएको हो आर्जु?
अनि त्यो अचार पनि त बाहिर ले कान्छी
ल
माइली।
यस्तो छ, मेरो नानीले खान थाल्यो। ल आजको विशेष गरेर हाम्रो
के बेटी जान्छ कन्ट्रोल बक्स
मुकबाङ भिडियो यसरी चाहिँ तयार हुँदैछ। ल जहिले तहिले दिदीबहिनीले उताको कान्छी यताको ठुली
नुन हाल्यो।
ले पस्काउने कार्यक्रम जहिले पनि गरिरहेछ।
ए चिया बुझेको त अनि
यता छ ल
छाडै नाले बुझेर
चिया
हाम्रो यहाँ चाहिँ
अहिले उबाएर अलिकति अलिकति
चिकन करी। ल
धेरै।
लोकल ब्रोइलर कुखुराको मासु। र यता सम्पूर्ण मेरो परिवारहरू अब फेरि पनि आएका छन्।
त्यही भएर
ल
गयो।
अब छोरी बाँड्ने, ल भक्कु भक्कु खाने हो। अकबरे खोर्सानी। ल सुरु गरियो है साथी हो, तपाईँहरू पनि खान आउनुहोस्। ल आजको यो खसीको भुटन
अलिअलि
कस्तो दामी होला यार नि, ठिक छ,
यो होइन, यो हो।
दामी छ।
आज तर
तर मैले जस्तो नुन पनि हाल्दो रहेछ।
अनि हो त,
दामी छ है।
आज त नुन लागेर छ नि त,
दाइ सब्जी अरे बोटो खोल्नु
दामी नुन कडा छोरीले बनाएको। आम्मामा। अस्ति मैले माछामा लगाए जत्तिकै लगाएछ यार फेरि। तेरिका।
ल।
ल
झन् आज लोकल जस्तो बनाइदिएको त अदुवा हालेर।
कति छ
ल।
अस्ति मिठो छ भन्थ्यो मान्छेले।
को खाने को खाने छ त माथि
आज खतरा खसीको। होइन, एउटा चाहिँ कसरत गर्न थाल्यो क्या मेरो व्याकरणमा,
तर अस्तिको भन्दा त
पहिला चाहिँ कसरत
पुरै मेरो व्याकरणमा कसरत गर्न थाल्यो जस्तो छ। ल हेर्नु है, एउटा कसरत गर्न थाल्यो।
झर्छ है, म त डरै लाग्छ हौ।
हो, गरिबको घरमा जहिले तहिले मासु पाक्छ यार, धनीको घरमा कस्तो होला? धनी बन्नु मन लाग्छ, के गर्नु र? धनी भएदेखि त कस्तो बियरसँग चत्तसँग राखेर टक्कसँग राखेर फ्रिजभरि राखेर प्रत्येक दिन मासु खाइन्थ्यो होला।
दिने
गरिबको घरमा पहिल्यो कहिले कहिले मासु हुन्छ, यसरी खाइँदैछ। ल ओ लाइक दिँदैछ एकजनाले, पुरै लाइक दिइरह, दामी क्या। नुन कडा पर्केर मरिने रहेछ यार।
आज चाहिँ कडा नुन खाने चुपचाप खाँदैछ, मरिन खाने
अघि नै भनेको त रातभरि पानी हाल्यो बस्नु भन्दै हाल्यो हाल्यो सुतिरहेको होइन त।
तेरिका नुनले त चतरा पुऱ्यायो यार, भोजपुरदेखि चतरा।
यो थाहा पाएर सुन्नु पकाइ
आज धेरै पानी खाने भनेर हाल्यो।
तपाईँहरू पनि सम्पूर्ण सोल्टा सोल्टिनीहरू पनि मेरो घरमा एकपल्ट भिजिट गर्नु होला।
मलाई ठिक भयो, मलाई ठिक भयो।
ल तपाईँहरू पनि यस्तै खालको करी, यस्तै खालको मासु पकाएर तपाईँहरूलाई पनि खुवाउने छु। यो गरिब बामरा किराँतले तपाईँहरूलाई पनि यो गरिबको घरमा, यो ब्याकग्राउन्डमा हेर्नुहुन्छ नि, गरिबको घर, गरिबको घरमा यस्तो पाक्छ, तपाईँहरूकोमा कस्तो पाक्छ ल हेर्नुहोस्।
मिठो भएन आज। चाउचाउको मसला थपिदिएको।
यसरी पकाएर खान्छौँ हामी।
चाउचाउको मसला हालेको हालेको।
बिस बोतल।
प्लिज welcome, जहिले पनि कुकुरदेखि सावधान लेखिँदैन, तपाईँहरूलाई यो गरिबको घरमा welcome भनेर लेख्छौँ हामी सबैलाई।
साँच्चै
तपाईँहरूलाई आउनुहोस्, welcome, गरिबको घरमा welcome. उही माकिम कान्छु ब्लगलाई फलो गरेर तपाईँहरू आउनु।
काई
त्यतिखेर खाइसक्दैछौँ नि।
एक बटको सक्नु आँटो।
आज आमालाई चाहिँ नुन चाहियो अरे होइन।
उतालाई चाहियो।
अनि नुन किन भन्दै कराउनुहुन्छ नि त अहिले, खाइदिनु न आज।
अक्कबरे खोर्सानी त आम्मा कस्तो पिरो रहेछ यार।
खै आलु चाउचाउको मसला हालेर
डल्ले खोर्सानी,
धेरै वर्षमा खायो जस्तो क्या।
खानुपर्छ क्या मिठो हुन्छ नि।
पारको डल्ले खोर्सानी के अहिले त सिजन हो।
यहाँका फुच्चाङ्गा भएको बङ्गालले काट्यो के लिएर।
खस्याको कसको रोटी, कसको रोटी
खाने हो।
अनि
झिकाउँदैछ?
रोटी किन खतरा रोटी मगाउँ।
खाइसक्दैन भन्नुहुँदैछ त आमा, उतै हेर्नु न।
नुन पनि करा, खोर्सानी नि करा, यो बोली नि करा।
सङ्खाङ धान एउटा धान क्या।
ऊ एउटाले आ गरिदिन थाल्यो।
सोडा पियाङ छ नि हल्ला।
हजुरहरूलाई सम्पूर्णलाई यो मेरो मुकबाङ भिडियोबाट आजको यो फेरि अर्को बटुको आएको छ, यो खाइसक्छु, खान दिनुहोस् ल।
झन् आज रुखो जस्तो बनाइदिएको अरूलाई टिपिदिएर।
अब तपाईँहरूसँग बिदा माग्छु। हस्त सेवा नमस्कार, जय कुलपित्र। अर्को भिडियोमा भेट्ने बाचा गर्दै ओके बाई। मेरो जुठो हातले सलाम।
टमाटर।